बिरामीको उपचार गर्ने नाममा निर्घात कुटपिट र यातनापछि एक महिलाको मृत्यु भएको कञ्चनपुरको घटनाले अहिले देशै तरंगित भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका ६ मुसेपानीमा ४३ वर्षीय एकल महिला रन्जुला साउदको धामीझाँक्रीको कुटाइबाट मृत्यु भएको घटना हिजो मात्र बाहिरियो। उनलाई प्रेतले समातेको भनी उनकै जेठानी नाता पर्ने कमला भण्डारी साउदको घरमा चैत्र २७ गते बोलाएर झारफुक गरिएको थियो। उनको मृत्यु वैशाख १ गते नै भए पनि झारफुक गर्ने कमलाको घरमा मृतकको शव त्रिपालमुनि लुकाएर राखिएको थियो। वैशाख ३ गते गाउँलेहरूले ३ दिनसम्म पनि बेहोस रहेको भन्दै हेर्न जाँदा रन्जुला साउदको मृत्यु भएको र सोपछि प्रहरीलाई खबर गरेपछि सो घटना बाहिर आएको हो। यस घटनाले अन्धविश्वासका नाममा समाजको भित्रभित्रै कुन हदसम्मको क्रूरता कायम छ भन्ने पनि उजागर गरेको छ।
यो रन्चला साउदको मृत्यु भएको ठाउँ हामी यहाँ देख्न सक्छौँ। यो पुरै माटोले लिपेर राखिएको छ। यो ठाउँमा ब्लड रगत जमेको थियो भनिएको छ। 27 गते सामान्य बस्नको लागि यो घरमा आएकी थिइन्, तर उहाँलाई बोक्सी लागेको भनेर यो घरमा आएका धामी झाँक्रीहरूले उहाँलाई झारफुक गर्ने बहानामा फलामका डन्डीहरूले, तातो डन्डीहरूले चरम चरम यातना दिएर यहाँ मृत्यु भएको भनेर हामीले जानकारी प्राप्त गरेपछि हामी यो घटनास्थल आइपुगेका छौँ।
मम्मीलाई अब त्यस 29 28 गतेको रातिदेखि नै त्यो असन्चो भएन। फेरि मैले 29 गतेको दिन बिहान त्यहाँ लगेँ। अनि त्यस्तै सोधेँ, अझ नै राम्रो भएको छैन, अझ उहाँ तल अर्को झाँक्रीकोमा लग्नुपर्छ भन्यो होइन। तल्लो हाम्रो गाउँभन्दा धेरै तल्लो गाउँमा लग्यो त्यसले। अनि त्यहाँ लगेर आएर पनि भएन राम्रो।
अनि मृत्यु कति गते भएको रहेछ?
मृत्यु चाहिँ 1 गते, वैशाख 1 गते 2 बजीतिर मृत्यु भयो होइन।
वैशाख 1 गते।
अब मृत्यु हुने बित्तिकै, मृत्यु हुने बेला होइन, मम्मीले पानी पानी भन्दै हुनुहुन्थ्यो होइन। मैले फेरि पानी दिँदै थिएँ, पानी दिनु हुँदैन झन् बस्छ चौधरीको भूत भन्यो कि मलाई।
किन हो यो लासलाई ढाकेर यो नाटक गरिराखेको भन्दा धामीले मसित किन मेरो यो चाहिँ अनुसन्धान गर्न आएको, हेर न के भइरहेछ त्यहाँ, ढाकेको लास हो कि के हो भनेर मलाई जवाब दिनुभयो। मैले भने त्यो मैले अनुसन्धान त गर्ने होइन, म पुलिसलाई खबर गर्छु, पुलिस बोलाउँछु, पुलिसले अनुसन्धान गर्छ भनेर मैले त्यति बेलै पुलिसलाई खबर गरेर तिनीहरूलाई समातेको अवस्था।
40 वर्षीय रन्चला साउद जो यहाँ धामी झाँक्री भनेर यो घरमा धामी झाँक्री बोलाइएको थियो र उहाँलाई एकान्त कोठामा लगेर 3 दिनसम्म उहाँको लास वैशाख 1 गते मृत्यु भइसकेपछि पनि घटना ढाकछोप गरिएको भनिएको थियो र हिजो मात्रै अर्थात् वैशाख 3 गते मात्रै मृत्यु भएको भनेर प्रहरीमा यहाँको स्थानीयहरूले जानकारी गराइसकेपछि अहिले ती कमला साउद भण्डारीलाई पनि प्रहरीले नियन्त्रण गरेको छ। यो कमला साउद भण्डारीको घर हो।
सुनियोजित तरिकाले एकदमै कुटपिट गरेर हत्या गरेको आफ्नै आँखाले देखेर आएँ म हिजो नै। त्यो घटनालाई त्यो केस मुचुल्का त्यो हुँदाखेरि पनि म प्रत्यक्षदर्शी छु। म त्यहाँनिर त्यो एकदमै घटना एकदमै गनाइसकेको अवस्थामा हामीले फेला पार्यौँ। त्यहाँ चाहिँ प्रहरीहरूले त्यो मुचुल्का उठाउँदाखेरि पुरै त्यसको घाउ भएको, पुरै शरीरमा फोका उठिसकेको, एकदमै सुन्निएको, हेर्नै नसक्ने अवस्थामा थियो।
दुईटा बाहुन, एउटा बाहुन यतातिर बसेको थियो, एउटा बाहुन उता बसेको थियो।
धामी कि बाहुन, झाँक्री कि बाहुन?
झाँक्रीहरू, दुईटै झाँक्रीहरू थियो। त्यो एउटा त्यो हल्दुखालको, एउटा त्यो बारकुण्डाको, त्यो दुईटै भट्ट भाइहरू हुन् भन्न लागेको थियो मान्छेहरू होइन। तिनीहरू दुईटै बसेको थियो साइडतिर। अनि हामी गएको, हामी बिहान मान्छेहरू भेला भएको थियो होइन। हामी के भएर रहेछ, मरे कि अब जिन्दा छन्, धेरै सिकिस्त भयो कि क्या हो, अहिले कुरा भइरहेको छैन, के भएको छ, अब मान्छेहरूले जानुपर्छ, समाजमा बसिसकेपछि अलि जान्नु त पर्छ भन्ने हिसाबले गएको थिएँ। मान्छेहरू भेला भएको छन्, के भएर रहेछ भनेर गएको। त्यहाँ त पुरै त्यो दाउराहरू राखेको थियो साइडमा, दाउरा राखे, यति धेरै सरियाहरू राखेर त्यहाँ पूर्वको लागि अब सरिया पनि छँदै थियो त्यो भन्ने भयो।
हामी तपाईँलाई देखाउँछौँ यो माटोले लिपिएको छ भने यतापट्टि यो धुनी बालेको छ। यो दाउराहरू यतापट्टि जुन छ यो दाउराहरू जम्मै धुनी बालेको छ र अहिले यद्यपि यो ठाउँबाट दाउराहरू हटाइएको छ। अहिले उनको शव महाकाली अञ्चल अस्पतालमा राखिएको छ र घटना सम्बन्धी प्रहरीले थप अनुसन्धान गर्दैछ।
पहिलेदेखि नै अब यो समाजमा देउता लागेको भनेर उनलाई चाहिँ ट्रिटमेन्ट गराएको भनौँ, अब धामी झाँक्री गराएको भन्ने बुझिएको छ। त्यसपछि घरकै मान्छे पनि उनको जेठानी कमला साउद छिन्, उनको देवर चाहिँ कुबेर सिंह साउद, लगायतका यो वर्ष 52 कि जानकी गराल लगायतका मान्छेहरूले त्यसमा इन्भल्भमेन्ट चाहिँ देखिन्छ, घरकै मान्छेलाई थाहा छ त्यो कुराहरू। र त्यही अवस्थामा हामीले यसलाई सोधपुछको लागि हिजो नै हामीले 7वटा मान्छे चाहिँ नियन्त्रणमा लिइसकेर अनुसन्धान जारी छ।
कञ्चनपुरमा मात्र होइन, देशको कुनै पनि भूभाग र समुदाय बाँकी छैन जहाँ अन्धविश्वासको कुरूपता बाँकी नहोस्। धामी झाँक्री र बोक्सी जस्ता अन्धविश्वासयुक्त प्रथाका कारण अपराधको रूप लिएका घटना एकपछि अर्को गरी बाहिर आइरहेकै छन्। शारीरिक तथा मानसिक यातना, बलात्कारदेखि हत्यासम्मका यस्तै घटना भएका छन्। हेरौँ यो विवरण।
सङ्घीय राजधानी काठमाडौँकै रानीवन स्थित उमाशाही ठकुरीले सञ्चालन गरेको झारफुक केन्द्रमा गत पुस 23मा 14 वर्षीय बालिका रोशनी श्रेष्ठको ज्यानै गयो। सिन्धुपाल्चोक चौतारा घर भई भक्तपुरमा बस्ने ती बालिकालाई माता भनिने ठकुरीले झारफुक गर्ने बहानामा त्रिशूलले घोच्ने र डाम्ने गरेकी थिइन्। गत फागुनमा दाङको दङ्सी शरण गाउँपालिकामा 25 वर्षीय डसनी चौधरीको झारफुककै क्रममा मृत्यु भयो। स्थानीय करण चौधरीले डसनीको मृत्यु भइसक्दासम्म झारफुक गरिरहेकै थिए। बिरामीलाई अस्पताल समेत लैजान नदिएर गाउँमै झारफुक गरेको प्रहरी अनुसन्धानले देखाएको थियो। झारफुकको जालो यतिमै सीमित छैन। गत असोजमा सर्पले डसेपछि प्युठान स्वर्गद्वारी 3 की 31 वर्षीय निशा पुन अस्पताल जान छाडेर झारफुक गर्न जाँदा उनको ज्यानै खतरामा परेको थियो। उनको आफन्तको घरमा 3 दिनसम्म झारफुक चल्यो। पछि घुँडादेखि मुनि आगोले पोले जस्तो फोका थिए। घाउ पाक्न थालेपछि मात्र उनलाई अस्पताल लगिएको थियो। गत कार्तिकमा झारफुककै नाममा इलामको बारुङमा अर्को अनौठो घटना भयो। कमल भनिने पूर्णचन्द्र तामाङले बेला बेला बेहोस हुने समस्या भएका श्रीमती र छोरीलाई झारफुक गर्ने नाममा घाँटी र शरीरका विभिन्न भागमा टोक्ने गरेको र त्यही कारण दुवैजनाको ज्यान गएको विवरण बाहिरिएको थियो। समाजमा अन्धविश्वास यतिसम्म छ कि सर्पले टोकेर अस्पतालले मृत घोषणा गरेपछि पनि झारफुक गरी बिउताउने भनेर धामी झाँक्री बोलाइन्छ। केही समयअघि कोशी अञ्चल अस्पतालको शवगृहबाट एक महिलाको शव बाहिर निकालेर 3 जना धामी हातमा सेउला र अगरबत्ती बालेर उफ्रिएका थिए। यी त केही घटना मात्र हुन्। झारफुकका नाममा यातनादेखि बलात्कारका कतिपय प्रकरण बाहिर आउँदै आउँदैनन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2074-75मा यस्ता 48 घटनामा कानुनी कारबाही नै चलाइएको छ। त्यसैगरी वर्ष 2075-76मा धामी र बोक्सी आरोपका 46 घटनामा मुद्दा चलाइएको छ। अर्को वर्ष 34 र गत वर्ष 61 घटना प्रहरीसम्म पुगेका छन्। देशका ग्रामीण भेग र अशिक्षित समुदायमा मात्रै अन्धविश्वास छैन। सङ्घीय राजधानी र सहर बजारमै पनि चिया पसल खोले जसरी घर घरमा झारफुक केन्द्र खोलिएका छन्। गत साउन यता मात्रै झारफुकका कारण भएका यातना र हिंसा सम्बन्धी 19वटा घटना प्रहरीमा दर्ता भएका छन्।
धामी झाँक्री र बोक्सी प्रथाका नाममा कुटपिट, यातना, बलात्कार र हत्यासम्मैका घटना हुँदा पनि यसको न्यूनीकरणमा राज्यका निकायको भूमिका निकै कमजोर देखिएको छ। यसबाट अपवाद बाहेक धेरैजसो पीडित महिला नै बनेका छन्। अन्धविश्वासकै कारण आङ सिरिङ्ग पार्ने घटनाहरू सार्वजनिक भइरहँदा राज्यले किन हस्तक्षेपकारी भूमिका खेल्न नसकेको? यस प्रश्नको जवाफ ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले राष्ट्रिय महिला आयोगकी प्रवक्ता चामिला भट्टराईसँग खोजेकी छन्।
अन्धविश्वासको हाम्रो जुन यो घटनाहरू चाहिँ अहिले झन् दिनानुदिन बढिरहेको छ। हामीले समाचार सुन्छौँ, पत्रपत्रिका पढ्छौँ, इभन हाम्रो महिला आयोगमा पनि विभिन्न उजुरीहरू आउँछन् है, खालि महिला हिंसासँग सम्बन्धित। यो हेर्दाखेरि कस्तो लाग्छ भने हामी कि पुरानै युगमा फर्क्यौँ कि भने जस्तो पनि लाग्छ। पहिलेको तुलनामा समाजमा महिलाहरूमा जागरण पनि आएको छ, आर्थिक सामाजिक सशक्तिकरण पनि भएको छ, सचेतना पनि क्रमशः त हुँदैछ नि त। जे भयो भने जति अपेक्षाकृत रूपमा नभए पनि त्यो पनि भइराखेकै छ। तर पनि यो घटना घटिरहेका छन्, सबै घटनाहरू सार्वजनिकरण भएका छैनन्। अब कस्तो हुन्छ भने कतिलाई आफ्नो घर परिवारको इज्जतको डर हुन्छ, एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने अब मैले यो घटनालाई बाहिर ल्याएँ भने चाहिँ मेरो एउटा इज्जत जान्छ, मेरो घरको इज्जत जान्छ, माइतीको इज्जत जान्छ, मेरो समाजले मलाई के भन्छ भनेर सार्वजनिकरण गर्दैनन् मान्छेले। तर यी सबै ल्याउनु भने अझ धेरै छन् जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि यो समाजमा यस्ता घटनाहरूलाई उजागर गरेर पीडितलाई चाहिँ न्याय र पीडकलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि चाहिँ यो अभियानै सञ्चालन गर्नुपर्छ। राज्यले जति पनि अन्धविश्वास, कुरीति, कुसंस्कार छन् सबै ग्रामीण स्तरमा नै हुन्छन् र यस्ता कार्यक्रमहरू सहर केन्द्रित होइन कि ती विरुद्धका त्यो जनचेतना फैलाउने कार्यक्रम ग्रामीण स्तरमा लानु पर्यो। टार्गेट ग्रुपलाई इन्भल्भ गराएर अथवा विद्यालय केन्द्रित कार्यक्रम हुन्छ कि अथवा आमा समूहको कार्यक्रम हुन्छ कि किशोरी समूहको कार्यक्रम हुन्छ कि यस्ता कार्यक्रम राखेर चाहिँ यस्तो अन्धविश्वास हुँदैन, यो धामी झाँक्री बोक्सी भन्ने हुँदैन, यो कुराहरूलाई हामीले चाहिँ के अरे एउटा मनैबाट हटाउनुपर्छ, घरैबाट हटाउनुपर्छ भनेर एउटा कार्यक्रम विभिन्न किसिम ठाउँमा यस्ता कार्यक्रमहरू लिएर जानुपर्छ।
ज्ञान, विज्ञान र विवेकलाई निषेध गर्ने यस्ता अन्धविश्वासले मानव जातिलाई सधैँ यथास्थिति र जडतामा बाँचिरहन प्रेरित गर्छ। त्यसैले कानुन बनाएर या सजाय दिएर मात्रै राज्यको भूमिका पूरा हुँदैन। शिक्षा र चेतना विकासका लागि व्यावहारिक शिक्षामा लगानी गर्नुपर्छ। अहिले नै यसमा ध्यान दिएन भने आउने पुस्ता पनि झारफुकको नाममा डामिरहन्छ।